बाइबलमा साँच्चै नै के लेखेको छैन?
क्रिसमस मनाउनु,
क्रिसमसको बारेमा लेखेको छैन अनि क्रिसमसको कुनै पनि डेट तोकिएको छैन। जो मान्छेहरूले आजको दिनमा क्रिसमसलाई लिएर कन्ट्रोभर्सी गर्नु खोज्छ, ती मान्छेहरूले पनि भन्न ठिकै खोजेको, उनीहरूले पनि ठिकै भनेको हो। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ क्रिसमसको बारेमा जति नै कन्ट्रोभर्सी गरे तापनि जो व्यक्तिहरूले कन्ट्रोभर्सी गर्नु खोज्छ, यो व्यक्तिहरूले पनि याद गर्नुपर्ने कुरा र जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो फेथमा चाहिँ हामीले क्रिसमस मनाएको होइन, ख्रिस्ट यीशु चाहिँ 25 डिसेम्बरको दिनै के हुनुभएको हो, जन्मिनु भएको हो भन्ने उद्देश्यमा हामीले कदापि के मनाएको होइन, क्रिसमस मनाएको होइन।
जन्मिनु भएको क्रिसमस मनाएको होइन,
आमेन। पहिलो कुरा, नम्बर 1, पहिलो कुरा चाहिँ हामी विश्वासीहरूले क्रिसमस मनाउनुको कारण र उद्देश्य चाहिँ त्यसको पछाडि चाहिँ ख्रिस्ट यीशु चाहिँ 25 डिसेम्बरको दिनै जन्मेको भनेर के मनाएको होइन अरे, हामीले क्रिसमस मनाएको होइन।
क्रिसमस मनाएको
तर पनि हामी किन चाहिँ आजको दिनमा क्रिसमस सेलिब्रेसन गर्छौँ? कारण क्रिसमस सेलिब्रेसन भन्नाले पनि आजको दिनमा चाहिँ हामी किन चाहिँ ख्रिस्ट यीशुको जन्म दिवस मनाउँछौँ भन्दाखेरि चाहिँ मान्छेले 25 डिसेम्बरलाई के गर्न सक्ला?
इन्कार।
इन्कार गर्न सक्ला। आजको मान्छेहरूले, विश्वासीले बित्थाको यो आमाना चाबाको किन चाहिँ बित्थाको यो मान्छेले म्यानमेड, मान्छेले बनाएको डिसेम्बर डेट अनुसार किन मान्छेले क्रिसमस मनाइहिँडेको, बाइबलमा जुन कुरा लेखेको छैन किन चाहिँ त्यो कुरा मान्छेले गरिहिँडेको, विश्वासीले गरिहिँडेको, क्रिस्चियनले गरिहिँडेको भनेर कतिजनाले कन्ट्रोभर्सी गर्न खोज्ला अनि गरिरहेको छ। तर हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ हामी जुन क्रिसमस मनाउँदैछौँ यो क्रिसमस चाहिँ कसै मान्छेले डेट तोकिदिएको कारणले गर्दाखेरि मनाएको होइन, तर हामी ख्रिस्ट यीशुको जन्म मनाउँछ। कारण चाहिँ किन भन्दाखेरि चाहिँ ख्रिस्ट यीशुको जन्मको बारेमा चाहिँ बाइबलमा एकचोटि होइन, दुईचोटि होइन, तर थुप्रैचोटि, आमेन, हालेलुया, कैयौँचोटि यीशु ख्रिस्टको जन्मको विषयमा बाइबलमा उल्लेख भएको छ, बाइबलमा लेखिएको छ।
आमेन। हालेलुया,
हालेलुया।
हालेलुया।
सो त्यसले गर्दाखेरि चाहिँ कति मानिसले 25 डिसेम्बरलाई के गर्न सक्ला? इन्कार गर्न सक्ला, तर ख्रिस्ट यीशुको जन्मलाई चाहिँ कसैले पनि के गर्न सक्दैन?
इन्कार गर्न सक्दैन।
इन्कार गर्न सक्दैन। आमेन।
आमेन।
सो त्यसले गर्दाखेरि चाहिँ हामी ख्रिस्ट यीशुको जन्मलाई के गर्छौँ? पहिलो कुरा त विश्वास गर्छौँ। आमेन, हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि चाहिँ हामी मान्छेले दिएको डेटलाई भन्दा पनि तर ख्रिस्ट यीशु चाहिँ यो संसारमा मानव जातिको लागि जन्मिनु भएकै हो भन्ने उद्देश्यमा चाहिँ हामी क्रिसमस अर्थात् ख्रिस्ट यीशुको जन्मलाई हामी सेलिब्रेसन गर्छौँ।
Yes.
आमेन, हालेलुया।
आमेन, आमेन। हालेलुया।
यो उद्देश्यमा चाहिँ हामी ख्रिस्ट यीशुको जन्मलाई के गर्छौँ अरे? सेलिब्रेसन गर्छौँ। आमेन। कुनै पनि संसारका कुनै पनि विद्वानले, कुनै पनि मान्छेले, कुनै पनि नास्तिकले चाहिँ ख्रिस्ट यीशुको जन्मलाई चाहिँ के गर्न सक्दैन अरे? इन्कार गर्न सक्दैन।
इन्कार गर्न सक्दैन।
आमेन।
आमेन।
किन इन्कार गर्न सक्दैन भन्दाखेरि चाहिँ ख्रिस्ट यीशु नजन्मिनु भन्दा अगाडि, हालेलुया, धेरै मान्छेको परिचय कहाँबाट हुन्छ?
हालेलुया।
जब मान्छे जन्मिन्छ। मेरो परिचय कहाँबाट भयो? जब म आमा गर्भमा आएँ, जब म जन्मेँ।
जन्मियो।
तर प्रभु येशू ख्रिस्टको जन्म चाहिँ त्यस्तो होइन।
हालेलुया।
प्रभु येशू ख्रिस्टको जन्म अघि मैले किन भने हजुरहरूको लागि चाहिँ यो क्रिसमस के होस्? प्रोफेटिक होस्। आमेन।
आमेन।
मैले के प्रोफेटिक भनेर घोषणा गरेँ, मैले किन अघि सुपरनेचरल भनेर घोषणा गरेँ? कारण किन भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू ख्रिस्टको जन्म नै प्रोफेटिक अलौकिक शक्तिद्वारा भएको हो।
Yes, yes. Amen.
आमेन, हालेलुया।
आमेन.
अनि प्रभु येशू ख्रिस्टको जन्म चाहिँ बेउद्देश्यमा भएको होइन।
Hallelujah.
प्रभु येशू ख्रिस्टको जन्म चाहिँ अचानक भएको होइन। प्रभु येशू ख्रिस्टको जन्म चाहिँ ए हो, ए त्यो बेथलेहेम नगरमा, ए दाउदको सहरमा, ए मरियमको कोखबाट, ए यीशु पो जन्मेर सुने त मैले त हिजो कहिले अस्ति, ए त्यस्तो प्रकारले यीशुको जन्म भएको होइन। आमेन, हालेलुया।
Amen. Hallelujah.
ख्रिस्ट यीशुको जन्म हुनुभन्दा अगाडि, अगाडि नै, अगाडि भन्नुहोस् त, 100 वर्ष भन्नुहोस् त, 200 वर्ष भन्नुहोस् त, 500 वर्ष भन्नुहोस् त, 1000 वर्ष भन्नुहोस् त, 3000 वर्ष भन्नुहोस् त, 5000 वर्ष भन्नुहोस् त, हजार हजार वर्षभन्दा अगाडि नै प्रभु येशू ख्रिस्टको बारेमा चाहिँ अगमबानी भइसकेको थियो।
अगाडि। 100 वर्ष, 200 वर्ष, 500, 1000 वर्ष, 3000, 5000 वर्ष। यस।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
हामीले मान्छेले कतिपल्ट चाहिँ क्रिसमसलाई क्रिसमसको 25 डिसेम्बर भन्नुहोस् त, 25 डिसेम्बर भन्नुहोस् त मण्डली, 25 डिसेम्बर कतिपय मान्छेले इग्नोर गर्न सक्ला, कतिपय मान्छेले यो डेट उचित होइन भन्न सक्ला, तर ख्रिस्ट यीशुको जन्मलाई चाहिँ कसैले पनि इग्नोर गर्न सक्दैन, कसैले पनि रङ साबित गर्न सक्दैन।
25 डिसेम्बर, 25 डिसेम्बर।
आमेन, हालेलुया।
Yes, amen. Hallelujah.
So त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ यो म्यानमेड, यो मान्छेले बनाएको डेट, मान्छेले बनाएको यो नियम रीतिरिवाजसँग हामीलाई मतलब छैन, तर हामी यो कुरासँग मतलब राख्छौँ कि ख्रिस्ट यीशु भन्नुहोस् त, ख्रिस्ट यीशु भन्नुहोस् त, ख्रिस्ट यीशु 25 तारिक डिसेम्बरमा जन्मेको होस् या नहोस् हामीलाई मतलब छैन।
ख्रिस्ट येशू, ख्रिस्ट येशू।
आमेन। तर हामी मतलब यो कुरासँग राख्छौँ, हामी विश्वास यो कुरासँग राख्छौँ, कुनै न कुनै दिन चाहिँ यीशु ख्रिस्ट के हुनुभएको हो?
आमेन।
जन्मिनु भएकै नै हो।
जन्मनु भएको।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
हो कि होइन हौ?
हो, छैन।
न शङ्का छ? आमेन।
आमेन।
उहाँ जन्मिनु भएको हो नि हो। हालेलुया।
हालेलुया।
हामी यो कुरासँग चाहिँ मतलब राख्छौँ। आमेन।
आमेन।
सेलिब्रेसन भन्ने कुरा चाहिँ मूर्तक मान्छेको, मरेको मान्छेको मनाइँदैन। ख्रिस्ट यीशुको सेलिब्रेसन हामी किन, ख्रिस्ट यीशुको जन्म दिवसलाई हामी किन मनाउँछौँ त? किन उहाँको जन्म दिवसमा हामी उत्साहित हुन्छौँ? यद्यपि हामीले डेट थाहा छैन, यद्यपि हामीलाई कुन दिन उहाँ जन्मिनु भएको थाहा छैन, तर हामीलाई यति कुरा चाहिँ थाहा छ ख्रिस्ट यीशु जन्मिनु भएको हो। आमेन, हालेलुया।
Yes, amen.
तर किन चाहिँ आजको दिनमा हामीले एउटा स्पेसिफिक एउटा कुनै डेटलाई लिएर, कुनै तारिकलाई लिएर किन चाहिँ हामी ख्रिस्ट यीशुको जन्म मनाउँछौँ भन्दाखेरि चाहिँ ख्रिस्ट यीशु कारण आज पनि जिउँदो हुनुहुन्छ।
Hallelujah. Yes.
किनभने जिउँदो मान्छेको चाहिँ के गरिन्छ? जन्म दिवस मनाइन्छ।
मनाइन्छ। आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
कुन मान्छेको मनाइन्छ अरे?
जिउँदो मान्छेको दिन।
जिउँदो मान्छे के मनाइन्छ? जन्म दिवस मनाइन्छ। आमेन।
आमेन।
मरेको मान्छेको जन्म दिवसमा के काटिँदैन? केक काटिँदैन। मरेको मान्छेको जन्म दिवसमा के गर्दैन?
के काट्दैन।
गीत गाइँदैन, नाचिँदैन। अर्थात् मरेको मानिसको डेटमा हामी के गर्दैनौँ? मरेको मानिसलाई सम्झेर हामी के गर्दैनौँ? नाच्दैनौँ। हामी बरु के गर्छौँ? शोक मनाउँछौँ। के गर्छौँ हामी? शोक मनाउँछौँ। उत्पत्ति 3:15 हामी हेर्नेछौँ। उत्पत्ति 3:15, अघि मैले भने येशू ख्रिस्टको जन्म चाहिँ के भएको होइन अरे? अचानक भएको होइन। ख्रिस्ट येशूको जन्म चाहिँ जस्तो कि म जन्मिँदाखेरि, जब म जन्मेँ त्यहाँदेखि चाहिँ मेरो जन्म के भयो? परिचय भयो। आमेन।
आमेन।
जुन दिन तपाईँ संसारमा आउनुभयो त्यो दिन चाहिँ तपाईँलाई के गर्यो मान्छेले? चिन्यो। तपाईँको आमाले चिन्यो, तपाईँको बाउले चिन्यो। तर प्रभु येशू ख्रिस्टको जन्म त त्यसरी भएको होइन। आमेन।
आमेन।
ख्रिस्ट येशू त यो संसारमा जन्मिनुभन्दा अगाडि नै पिताले उहाँलाई चिन्नुहुन्थ्यो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि त्यति मात्र होइन कि हरेक परमेश्वरले हरेक संसारका हरेक परमेश्वरको मानिसहरूलाई, छोराछोरीलाई यो सन्देश दिइसक्नु भएको थियो। आमेन। एक दिन, एक दिन भन्नुहोस् त, ख्रिस्ट येशू नजन्मिनुभन्दा अगाडि नै तिमीहरूको निम्ति चाहिँ परमेश्वरको पुत्र मुक्तिको, आमेन, तिमीहरूको निम्ति चाहिँ मुक्तिको रूपमा, हालेलुया, तिमीहरूको लागि जीवनको रूपमा, आमेन, तिमीहरूको लागि चाहिँ उद्धारको रूपमा चाहिँ ख्रिस्ट येशू इमानुएल जन्मिनु हुनेछ।
आमेन। हालेलुया। आमेन।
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 पर
उत्पत्ति 3:15। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु।
म के हालिदिनेछु?
दुश्मनी।
दुश्मनी हालिदिनेछु।
आमेन।
जुन दिन आदम पापमा लडे तुरन्तै येशू ख्रिस्टको के आएको भएको छ यहाँनिर? उल्लेख भएको छ।
उल्लेख। यस।
आमेन।
आमेन।
अनि यो स्त्रीको पुत्र, यो स्त्रीको छोरा चाहिँ को भन्दाखेरि चाहिँ यो चाहिँ स्वयं येशू ख्रिस्ट हुनुहुन्छ। जुन कुरा चाहिँ येशू ख्रिस्टले कहाँ गर्नेवाला थियो?
क्रुसमा।
क्रुसमा। आमेन।
आमेन।
ख्रिस्ट येशूको जन्मको उद्देश्य चाहिँ कहाँ पुरा हुन्छ भन्दाखेरि चाहिँ ख्रिस्ट येशू जन्मेकोमा पनि के हुँदैन? त्यो उद्देश्य पुरा हुँदैन। हामीले नाचेर गाएर प्रेम भोज खाएर हामीले एकदमै ओफ्रेर गीत गाएर ताली बजाएर नाच्दा उफ्रिँदा पनि के हुँदैन अरे? ख्रिस्ट येशूको जन्मको उद्देश्य के हुँदैन?
पुरा हुँदैन।
पुरा हुँदैन। आमेन।
आमेन।
तर ख्रिस्ट येशूको जन्मको उद्देश्य चाहिँ कहाँ पुरा हुन्छ भन्दाखेरि चाहिँ कलवारी क्रुसमा पुरा हुन्छ।
यस, आमेन।
किनभने कलवारी क्रुसमा चाहिँ येशूले शैतानको के गर्नुभयो? शिरलाई कुल्चिनुभयो।
यस।
आमेन।
आमेन। आमेन।
पहिलो क्रिसमसको उद्देश्य, ख्रिस्ट येशूको जन्मको उद्देश्य त के थियो अरे?
शैतान कुल्चन।
शैतानको शिरलाई खुल्चिनको निम्ति चाहिँ उहाँको पहिलो जन्मको उद्देश्य थियो।
यस।
आमेन।
आमेन।
अनि यो जन्मको उद्देश्य चाहिँ कहाँ पुरा हुन्छ? यो जन्मको उद्देश्य चाहिँ कलवारी क्रुसमा पुरा भएको छ।
Yes, yes.
आमेन, हालेलुया।
आमेन।
अनि ख्रिस्ट येशू जन्मिने विषयमा चाहिँ यो कुनै मान्छेले होइन, कुनै व्यक्तिद्वारा होइन, तर बाइबलमा इतिहासमा पहिलोचोटि भन्नुहोस् त, पहिलोचोटि चाहिँ परमेश्वर आफैले, पहिलो खेप चाहिँ परमेश्वर आफैले नै प्रभु येशू ख्रीष्टको अगमबानी चाहिँ कुनै अगमवक्ताद्वारा होइन, तर परमेश्वर पिता आफैले नै अगमबानी गर्नुभयो।
हालेलुया।
आमेन।
आमेन।
कसको बारेमा? येशू ख्रीष्टको बारेमा।
येशू ख्रीष्टको बारेमा।
हालेलुया।
हालेलुया।
यो कुरा चाहिँ पास्टरले भनेको, कुनै डक्टर, कुनै रेभरेन्ड, कुनै बिसपले भनेको कारणले गर्दाखेरि क्रिस्चियनले के मनाएको होइन, ख्रीष्ट यीशुको जन्म दिवस मनाएको होइन। आमेन। कारण किन भन्दाखेरि चाहिँ 5000 वर्ष 6000 वर्ष अगाडि चाहिँ परमेश्वर पिता आफैले नै प्रभु येशूको बारेमा के गर्नुभएको थियो? प्रोफेसी गर्नुभएको थियो, अगमबानी गर्नुभएको थियो। आमेन। अनि प्रभु येशू ख्रीष्टको जन्म, प्रभु येशू ख्रीष्टको अगमबानी, ख्रीष्ट यीशुको चर्चा त्यो चाहिँ अचानक भएको होइन।
हालेलुया।
ख्रीष्ट यीशुको चर्चा त्यो चाहिँ अचानक भएको होइन। आमेन।
आमेन।
अनि यहाँनिर हामी आउँछौँ, जब बाइबलमा हामी हेर्छौँ भने त्यति मात्र होइन, येशू ख्रीष्टको बारेमा थुप्रैचोटि बाइबलमा के भएको छ? जन्मको बारेमा उल्लेख भएको छ। आमेन।
आमेन।
ख्रीष्ट यीशुको बारेमा थुप्रैचोटि के भएको छ? बताएको छ। हालेलुया।
हालेलुया।
भन्नु खोजेको धेरैचोटि चाहिँ के भएको छ? अगमबानी गरिएको छ। आमेन।
आमेन।
विभिन्न परमेश्वरको जनहरूद्वारा। हालेलुया।
हालेलुया।
विभिन्न प्रोफेटहरूद्वारा। आमेन।
आमेन।
विभिन्न अगमवक्ताहरूद्वारा। अनि हामी हेर्छौँ, हामी धेरै पद हामी हेर्दैनौँ, तर हामी यशैया 7:14 हामी हेर्छौँ। जब हामी पुरानो नियममा हेर्छौँ भने परमेश्वर आफैले त के भन्नुभयो अरे? ख्रीष्ट यीशुको जन्म के हुनेछ? मानिसको उद्धारको लागि, मानिसको मुक्तिको लागि हुनेछ। तर त्यति मात्र नभएर चाहिँ धेरै अगमवक्ताहरूद्वारा पनि परमेश्वर के हुनुभयो? बोल्नुभयो। कोसँग? मानव जातिसँग।
मानिस जातिसँग।
आमेन। तपाईँ अनि मसँग। हालेलुया। मैले यहाँ भन्नु चाहिँ के खोजेको भन्दाखेरि चाहिँ मान्छेले धेरै कुरा इग्नोर गर्न सक्ला, मान्छेले धेरै कुरालाई इन्कार गर्ला, तर ख्रीष्ट यीशुको जन्मलाई चाहिँ कसैले पनि के गर्न सक्दैन अरे? इन्कार गर्न सक्दैन।
इन्कार गर्न सक्दैन।
आमेन। 7:14।
यशैया 7:14। यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। आमेन। के दिनुहुनेछ अरे?
चिन्ह।
अगाडि हेर, कन्याले के भनेछ?
हेर, कन्याले गर्भधारण गर्नेछ,
कन्याले के गर्नेछन्?
गर्भधारण गर्नेछिन्।
कहाँ भनेको यो कुरा? एडीमा भनेको, बिसीमा भनेको? एडीमा भनेको कि बिसीमा भनेको?
बिसीमा भनेको,
यो आफ्टर क्राइस्टको कुरा हो कि बिफोर क्राइस्टको कुरा हो यो?
बिफोर क्राइस्ट, बिफोर क्राइस्टको। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्।
हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्। आमेन।
आमेन।
मैले अघि भने धेरै मान्छेको परिचय कहाँबाट सुरु हुन्छ? जब मान्छे जन्मिन्छ।
जन्मिन्छ।
तर येशू ख्रीष्ट यहाँ जन्मिनु भएको छैन। येशू ख्रीष्ट आउनु अझै बाँकी छ। येशू ख्रीष्ट जन्मिनु अझै 1000 वर्ष बाँकी छ। तर येशू ख्रीष्टको परिचय यहाँनिर चाहिँ उत्पत्तिमा चाहिँ कसले दिनुभयो? परमेश्वर आफैले दिनुभयो।
परमेश्वर।
यहाँनिर अब अगमवक्ताद्वारा पनि येशू ख्रीष्टको परिचय दिँदैछ।
Yes, yes, आमेन, आमेन, हालेलुया।
आमेन। हालेलुया। पढ पढ।
र उनको नाउँ इमानुएल राख्नेछ।
र उनको नाउँ इमानुएल राखिनेछ। हालेलुया।
हालेलुया।
कसको नाउँ? येशूको नाउँ।
येशू ख्रीष्टको नाम।
आमेन।
आमेन।
कसको नाउँ अरे?
येशू ख्रीष्ट।
येशू ख्रीष्टको नाउँ। हालेलुया।
हालेलुया।
परमेश्वर बोल्दै हुनुहुन्छ कोसँग? मानिस जातिसँग।
मानिस जातिसँग।
आमेन।
आमेन,
कारण किन भन्दाखेरि चाहिँ येशू ख्रीष्ट जन्मिनुको उद्देश्य, येशू ख्रीष्ट आउनुको उद्देश्य चाहिँ एउटा के छ? स्पेसिफिक एउटा रिजन छ, एउटा कारण छ, एउटा त्यसको उद्देश्य छ। आमेन।
आमेन, हालेलुया।
हालेलुया। अनि त्यसको उद्देश्य अस्ति मैले के भने, अन्धकारमा रहँदै गरेको मानिसहरूको निम्ति के अरे? एउटा सुसन्देश।
यस।
आमेन। उद्धार भन्नुहोस् त, मुक्ति भन्नुहोस् त, सल्भेसन भन्नुहोस् त, छुटकारा भन्नुहोस् त।
उद्धार, मुक्ति, सल्भेसन, छुटकारा।
यो उद्देश्य अनि यो रिजनमा चाहिँ को आउँदै हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ।
येशू ख्रीष्ट आउनुहुँदैछ
मैले भन्नु खोजेको चाहिँ ख्रीष्ट येशूको जन्मको प्रचार चाहिँ कहाँबाट सुरु भएको होइन? ख्रीष्ट येशू जन्मिएर चाहिँ त्यहाँदेखि चाहिँ येशू ख्रीष्टको प्रचार के भएको होइन?
भएको
सुरु भएको होइन। तर येशू ख्रीष्टको जन्मको प्रचार चाहिँ येशू ख्रीष्ट नजन्मिनु भन्दा 1000 वर्ष अगाडिदेखि नै के हुँदै आएको हो? प्रचार हुँदै आएको।
प्रचार हुँदै आएको।
आमेन।
यस, आमेन, हालेलुया,
हालेलुया। जबकि नजन्मिनु भन्दा अगाडि त्यति साह्रो प्रचार गर्यो भने अगमवक्ताहरूद्वारा परमेश्वर आफैले गर्यो भने आज जन्मिसकेर चाहिँ हामी विश्वासीले चाहिँ किन येशू ख्रीष्टको जन्मको प्रचार नगर्ने? आमेन।
आमेन।
यदि येशू ख्रीष्ट नजन्मिनु भन्दा अगाडि अथोरिटी भन्नुहोस् त, विश्वास भन्नुहोस् त, यस्तो विश्वासको साथमा, यस्तो निश्चयताको साथमा अगमवक्ताहरूले येशूको जन्म, आमेन, हुँदैछ, अब हुन्छ, के को लागि?
अथोरिटी, विश्वास।
मानव जातिको मुक्तिको लागि, उद्धारको लागि भनेर यस्तो कन्फिडेन्टको साथमा उनीहरूले प्रचार गर्यो भने आज हामी त अझै हामी कन्फिडेन्ट भएर प्रचार गर्छौँ।
हालेलुया।
जुन समय के भएको थिएन, येशू ख्रीष्टको जन्मको उद्देश्य के भएको थिएन, पुरै भएको थिएन।
पुरा भएको थिएन,
मानव जातिको लागि मुक्ति के भएको थिएन, पुरै भएको थिएन। जुन कुरा चाहिँ, जुन काम चाहिँ सबै के थियो अरे, अधुरो थियो। अनि झन् आज येशू ख्रीष्टले सबै काम पुरा गरे पश्चात चाहिँ किन चाहिँ हामी येशू ख्रीष्टको जन्मको प्रचार गर्दैनौँ? किन येशू ख्रीष्टको जन्मको उद्देश्यको हामी के गर्दैनौँ, प्रचार गर्दैनौँ?
प्रचार गर्दैनौँ।
आमेन।
आमेन।
येशू ख्रीष्ट आज पनि के हुनुहुन्छ?
जीवित हुनुहुन्छ।
जिउँदो हुनुहुन्छ। आमेन। उहाँ जन्मिनु भयो, मारिनु भयो, अनि उहाँ फेरि पनि के हुनुभयो त?
आमेन।
तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि उहाँ फेरि स्वर्ग जानुभयो, अनि उहाँ फेरि आउँदै हुनुहुन्छ।
बौडी। Yes, yes, amen.
यस, यो हाम्रो नारा हो।
Yes, hallelujah, आमेन।
हालेलुया, आमेन। अब यहाँ हामी आउन चाहन्छौँ। अब लुका 2 आउँ त। लुका 2 जब हामी पढ्छौँ भने यहाँ के भेटाउँछौँ हामी? लुका 2 हामी हेर्छौँ। अब यो अगमबानी चाहिँ कहाँ पुरा हुँदैछ? नयाँ नियममा आएर पुरा हुँदैछ। आमेन। लुका 2:10 पर 10।
10लाई। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु,
स्वर्गदूत तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। आमेन। अझै जो सबै मानिसहरूको निम्ति हुनेछ।
जो सबै मानिसहरूका निम्ति हुनेछ।
अझै पढ।
आज दाउदको सहरमा
आज दाउदको सहरमा, दाउदको सहर चाहिँ कुन हो? बेथलेहेम।
बेथलेहेम,
मिकाले के भनेर अगमबानी गरेको थियो?
बेथलेहेम सहर
के भनेको थियो अरे मिकाले? बेथलेहेम सहरमा के हुनेछ? मुक्तिदाताको जन्म हुनेछ।
जन्म हुनेछ।
अब यहाँ आएर स्वर्गदूतले येशू ख्रीष्टको जन्मको दिन के बताउँदैछ? दाउदको सहरमा भन्दैछ। अनि दाउदको सहर चाहिँ कुन सहर हो? बेथलेहेम हो।
बेथलेहेम।
आमेन। अब त्यो बेथलेहेममा चाहिँ को जन्मिँदैछ?
आमेन। येशू ख्रीष्ट।
येशू ख्रीष्ट जन्मिँदैछ।
यस।
ये परमेश्वर पिताले उत्पत्तिदेखि गरेको अगमबानी, यशैयाले गरेको अगमबानी, मिकाले गरेको अगमबानी, मलाकीको पुस्तकमा गरेको अगमबानी चाहिँ आएर अब कहाँ पुरा हुँदैछ अरे? लुका 2:10, 11, 12 के हुँदैछ?
10-11
यो कुरा पुरा हुँदैछ।
पुरा हुँदैछ।
आमेन।
आमेन।
यस कारणले गर्दाखेरि चाहिँ हामी क्रिसमस मनाउँछौँ। यस कारणले गर्दाखेरि चाहिँ हामी येशू ख्रीष्टको जन्म दिवसलाई मनाउँछौँ। आमेन।
आमेन।
अब यो जन्म दिवसको कुरा भयो, नाच्ने गाउने कुरा म आएको छुइनँ, नाच्ने गाउने कुरा पनि म आउँछु अझै पर।
आज दाउदको सहरमा तिनीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
तिनीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। पर
तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ।
तिनीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिनीहरूले एउटा
तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो।
दल देखा पर्यो।
परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा
परमेश्वर एकछिन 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 के गर्यो अरे? पहिलोचोटि चाहिँ यीशु ख्रीष्टको जन्म दिनमा कसले स्तुति गरे अरे?
स्वर्गदूतले।
स्वर्गदूतले स्तुति गरे। भन्नु खोजेको चाहिँ स्वर्गदूतले फर्स्ट टाइम केरल गाए।
यस,
आमेन।
आमेन।
कसको दिनमा?
येशू ख्रीष्टको जन्मदिनमा।
कसको दिनमा? येशू ख्रीष्टको जन्मदिनमा। यस कारणले गर्दाखेरि चाहिँ हामी ख्रीष्ट येशूको जन्म दिवसको दिनमा चाहिँ हामी येशू ख्रीष्टको जन्मको उत्सवमा हामी गीत गाउँछौँ।
यस, आमेन, आमेन,
आमेन। केरल गाउँछौँ। हालेलुया।
हालेलुया।
किन भन्दाखेरि चाहिँ स्वर्गमा पनि ख्रीष्ट येशूको जन्मको दिन के भएको छ? गीत गाएको छ, स्तुति गरिएको छ।
गीत स्तुति गर्दैछ।
हालेलुया।
हालेलुया।
कोबाट सुरु भएको छ?
स्वर्गदूतबाट।
स्वर्गदूतहरूबाट सुरु भएको छ। आमेन।
आमेन।
यदि स्वर्गदूतहरूले ख्रीष्ट येशूको जन्म दिवसको दिन उनीहरूले आनन्द मनाउन सक्छ भने, हर्ष मनाउन सक्छ भने, गीत गाउन सक्छ भने, हामी क्रिस्चियन, हामी ख्रीष्टलाई विश्वास गर्ने परमेश्वरको छोराछोरीले किन गाउन नपाउने?
यस।
हाँ, किन गाउन नपाउने? शङ्का छ यसमा?
छैन।
आमेन।
आमेन।
यस कारणले हामी के गर्छौँ? केरल गाउँछौँ। हालेलुया।